के गर्दैछौ मोरी?
ए गोपाल राज पो, आऊ न बस।
जस्तो नाम त्यस्तै छ रूप मोरीको। श्रीमती हुनु त तिमी जस्तो। तिम्रो हाँसो उज्यालो अनुहार मलाई आनन्द लाएर आउँछ। राम्रो श्रीमती पाउन त भाग्यमै लेखेर हुनुपर्ने रहेछ। फेरि आफ्नो त भाग्यमै खोटो। फेरि आफ्नो त्यहाँ घरमा अनुहार नपरेकी अलक्षिणीको मुख हेर्दा पनि मलाई दिक्क लागेर आउँछ।
छोडिदिनुहोस् ती कुराहरू। मसँग हुँदा पनि किन घरको दिक्क लाग्दो कुराहरू सम्झेर किन दिक्क मान्नुहुन्छ? लिनुहोस्, यो पिउनुहोस् र आफ्नो मनलाई आनन्दित बनाउनुहोस्।
आउन फुलमाया, सँगै बसौँ। तिमी नै त हौ मेरो सुख दुःखको साथी। तिमी भएर त म बाँचेको छु। फुलमाया, यो पैसा राख, तिमीलाई राम्रो लुगा मेकअपको सामान किनेर राख र म आउँदाखेरि चिटिक्क भएर बस है फुलमाया।
धन्यवाद गोपु।
के को धन्यवाद फुलमाया, यो त तिम्रो अधिकार हो, मैले दिएको हो, मैले।
आहा, बल्ल पैसा झारे। हेर त गोपु, घाम पनि माथि आइसक्यो। पसल त हो, ग्राहकहरू आउने जाने गर्छन्। यदि तिमी धेरै बेरसम्म बस्यौ भने पुलिसहरू पनि आउन सक्छन्। त्यही भएर अहिले चाहिँ जाऊ, भोलि चाहिँ आउन नभुल्नु नि है।
तिमी भन्छौ भने म यहाँबाट जान तयार छु हेर फुलमाया, तर म त्यो नाथे पुलिसदेखि चाहिँ डराएको होइन है फुलमाया। ल ल फुलमाया, आफ्नो ख्याल राख, म गएँ है, गुड बाई। बोतलको पानीले आँखा सनकाई सानीले इज्जत गयो पिउने बानीले। कहाँको सानी हुनु नि फुलमाया पो हो नि, म पनि नि। थुक्क मेरो बुद्धि।
बल्ल आज त एउटालाई मुर्गा बनाइयो। आउनुहोस् हजुरहरू पनि फुलमायाको भट्टीमा आउनुहोस् र मेहनतको कमाइ चढाउनुहोस् र खाली हात भएर जानुहोस्। के गर्नु, आफ्नो त पेसै यस्तो। दुई चारजनालाई मुर्गा नपारी त जिन्दगी चल्दैन। आज त हातभरि पैसा पाइहाली, बजार गएर सपिङ गर्ने हो।
गाउँथली, ए गाउँथली, कहाँ गएछे राण?
किन चिच्याउनु भएको?
आफूलाई त्यहाँ खेतको मेलामा जान हतार भइसक्यो, फेरि ऊ भर्खर घाँसको भारी राख्दैछ। खाना पकाउनु पर्दैन तँलाई?
न घरमा चामलको गेडो छ, न नुन छ, न तेल छ। म त्यो रित्तो भान्सामा गएर के पकाऊँ? आफूलाई चाहिँ बिहान बिहानै रक्सी धोकेर हिँड्दा ठिक्क छ, कसरी पाक्छ खाना?
खाए त खाए, तेरो बाउको खाए, आफ्नै कमाइको खाए, तँलाई के को आरिस?
आफ्नो कमाई आफै खुसी गर्ने भए त एक्लै बिहा नगरिकन बस्नु पर्थ्यो त। छोराको स्कुलको फी तिरे छैन, कसले तिर्दिन्छ जडिया?
के रे फेरि भन् त, न्यु खोजे हो तैँले?
के गर्छस्? मार्छस्? लु मार।
यसले त न्यु पो खोज्छ नि। लु तँलाई, लु लु जा तँलाई।
आया मार्यो जडियाले, बचाऊ बचाऊ।
बाबा, नपिट्नुस् न आमालाई।
तिमीहरूको आमा छोरा दुईटा मात्रै मिल्दो रहेछ। म चाहिँ यहाँ छुइनँ, मलाई चाहिँ माया नगर्ने। मेरै फुलमायाले मात्रै माया गर्छ मलाई। पख तिमीहरूलाई, म मेरै फुलमायासँग जान्छु।
आमा, नरुनुस् न आमा। आमा, मलाई स्कुल जान ढिला भइसक्यो, म गएँ है।
बाबु, पख बाबु, म छरछिमेकमा गएर केही ऐँचो पैँचो गरेर ल्याएर पकाउँछु, खाएर जाऊ न।
नाइ आमा, हिजो पनि स्कुल जान ढिला भएको थियो अनि म्यामले क्लास बाहिर राखिदिनु भयो। आज पनि ढिला पुग्यो भने म्यामले क्लास बाहिर राखिदिनुहुन्छ। म गएँ है आमा।
गाई बाख्रा पनि भोक र प्यासले कराउन थालिसके, घाँस र पानी दिएछैन। म पनि घाँस पानी दिन जानुपर्यो।
रोहित, तिमी किन झोक्राएको? बिरामी छौ कि के हो? हँ? म झोक्राएको छु र? म त ठिकै छु।
होइन रोहित, तिमीलाई पक्कै केही भएको छ। आज बिहानैदेखि तिम्रो अनुहार उदास छ।
मलाई पनि त्यस्तै लाग्दैछ।
होइन, मलाई केही भएको छैन, म त ठिकै छु त। हेर रोहित, हामी तिम्रा साथी हौँ। यतिका वर्षदेखि सँगै रहेका हामीलाई तिमीले ढाँटे पनि तिम्रो अनुहारले ढाँट्न सक्दैन। त्यसो त पहिले पनि तिमी यसरी नै झोक्राइरहने गर्थ्यौ, त्यो कुरा मैले ख्याल गरिरहेको छु। तर आज नसोधी चित्त बुझेन। भन रोहित, तिमीलाई के भएको छ?
हेर रोहित, तिमीलाई जे भएको भए पनि हामीलाई भन न। भन्नु मिल्छ भने भन, सकेसम्म हामी सहयोग गरौँला। नसके मनको दुःख अरूलाई भन्दा मन हलुको हुन्छ।
त्यही त, तिमीलाई के भएको छ भन न रोहित।
तिमीहरूका आमा बुवा झगडा गर्नुहुन्छ?
किन र रोहित? मैले त यस्तो झगडा भएको देखेकै छैन। तिम्रो आमा बुवाबीच झगडा हुन्छ हो?
हो, मेरो घरमा बुबा आमाबीच सधैँजसो झगडा भइरहन्छ।
आमा बुवा चाहिँ किन झगडा गर्नुहुन्छ त रोहित?
त्यो त थाहा छैन, तर सानातिना कुरामा पनि उहाँहरूको झगडा भइहाल्छ। उहाँहरूलाई झगडा गर्न ठुलो उन्युनै चाहिँदैन। बाबाको चार रक्सी खाने बानी छ। आमा भन्नुहुन्छ, फेसबुकमा जहिल्यै केटीहरूसँग लुकी लुकी खुब कुरा हुन्छ रे। म पनि देख्छु, बाबाको जतिखेर फोनमा व्यस्त हुनुहुन्छ, आमालाई देख्यो कि झगडा सुरु भइहाल्छ।
रोहित, तिमीलाई पनि पिट्नुहुन्छ?
पिट्नु त हुन्न, तर
तर के रोहित?
तर मलाई ज्यादै नरमाइलो लाग्छ। पढ्न पनि मन लाग्दैन। कतै टाढा गएर कसैले नभेट्ने ठाउँमा।
धत्, यस्तो पनि सोच्नुहुन्छ?
नसोचेर के गर्ने? सबैका बुबाआमा पक्कै पनि यसरी झगडा गर्दैनन्, तर हाम्रो घरमा भने बुबा कतैबाट अलि बेर घर आइपुग्नुहुन्छ, आमाले कचकच गर्नुहुन्छ, कहिलेकाहीँ भनेको बेलामा खाना पाक्दैन, अनि बाबाले महाभारतै निकालिहाल्नुहुन्छ। झगडा भएपछि मिठो बोलीचाली त के, हामीसँग पनि दुवैजना मन खोलेर बोल्नुहुन्न। अनि त्यस्तो नसोचेर के गर्ने त?
त्यसो होइन रोहित, बरु उहाँहरूको बीच कसरी झगडा रोक्ने पो सोच्नुपर्छ त।
पेम्बाले ठिक भन्यो, बरु हामी सबै मिलेर कुनै उपाय सोचौँ न।
साँच्ची, अस्ति नै हामीलाई इन्दिरा गुरुआमाले भन्नुभएको होइन, घरमा केही समस्या पर्यो भने कर्तव्य सम्झेर सहभागी हुनुपर्छ भनेर।
हो नि, हुन त अब के गर्ने?
मलाई एउटा उपाय आयो। तिम्रो जन्मदिन कहिले हो रोहित?
आउँदो महिनाको 10 गते। तर किन, त्यसले के गर्छ?
त्यस दिन तिमीले एउटा काम गर न।
के काम? कस्तो काम?
आफ्नो जन्मदिनको दिन आमा बुवालाई सम्मान।